भन्दा अगाडिको भिडियोमा मैले चामल भिजाएर मिक्सरमा पिसेर यसरी पिठो बनाएर राखेको थिएँ। अब यस पछाडि अर्सा रोटी बनाउनको लागि मैले यहाँ भेली पकाएको छु र बिस्तारै बिस्तारै चलाउँदैछु। हाम्रो अर्सा रोटीको लागि ढेँडो पाकिरहेको छ। पहिला मैले भेली थोरै घिउ राखेर पकाएँ, त्यस पछाडि भेली राखेँ, थोरै पानी राखेँ, घिउमा मात्रै पग्लिँदैन कि भनेर। मैले पहिलोचोटि बनाउँदैछु। योभन्दा अगाडि मैले चाहिँ खुदोमा बनाउँथेँ। यो पहिलोचोटि मैले आज भेलीबाट रोटी पकाउँदैछु। बिस्तारै मेरो ढेँडो पाकिरहेको छ। हेरौँ आज कस्तो हुन्छ। मेरो पहिलो प्रयास पनि हो यो। अब भने हाम्रो अर्सालाई चाहिने र मेटेरियल अथवा ढेँडो चाहिँ हाम्रो पाकिसकेको छ। मैले चाहिँ अलिक गिलो बनाएको छु। यो गिलो भयो भने हल्का एकछिन सेलाउन दियो। त्यस पछाडि मैले अब अर्को भाँडोमा यसलाई खनाउँछु। खनाइसकेपछि हल्का सेलाउन दिएर म पकाउन थाल्छु। हेरौँ कस्तो हुन्छ। थोरै डल्ला पर्यो, मैले यसो छोडिदिएको थिएँ एकछिन पाक्छ भनेर, त्यही भएर यो छोड्न चाहिँ नमिल्ने हो। हाम्रो ढेँडो सेलाइसकेको छ। अब मैले एउटा भाँडामा यसरी थोरै तेल राख्छु, जसले गर्दा चाँडो सुक्न पाउँदैन ढेँडो। ढेँडो सुक्यो भने चाहिँ रोटी बनाउनलाई चाहिँ थोरै गाह्रो हुन्छ। अब मैले यसमा ढेँडो खनाउँछु। मैले सबै ढेँडोहरू यसमा खनाइसकेको छु। यसरी तेलले चाहिँ यसलाई सुक्न दिँदैन। मैले कराई पनि बसालिसकेको छु, सुक्दैछ। एकछिन चाहिँ यो पानी सुक्नुन्जेरी मैले चाहिँ ग्यासमा राख्छु। त्यस पछाडि मैले तेल राख्नेछु। अब रोटी बनाउनको लागि मैले चाहिँ केराको पात ल्याएको छु। यो सुकेको छैन, मैले भर्खरै पखालेर अब यसलाई चाहिँ सुकाउँछु, पुस्छु कपडाले। र अब चाहिँ मैले तेल राख्छु। सुकेको छैन तर पनि अन्तिममा सुकेको छ। मैले चाहिँ यसरी तेल राख्छु। तेल चाहिँ आफूलाई हिसाबले। भेली रोटीको साथसाथमा पिठो रह्यो। मैले चाहिँ फेरि थोरै सेलरोटीको लागि पनि यहाँ चाहिँ पिठो भिजाउने निर्णय गरेँ। थोरै भिजाइसकेको छु, पिठो रह्यो। म फेरि यसलाई चाहिँ यसमा खनाउने छु र यसलाई भिज्न दिनेछु। आज पुष 15 खाजा खाने दिन भनेर पनि हामी नेपालीमा प्रचलन छ। म चाहिँ आज घरमा एक्लै भएको भएर मैले चाहिँ रोटी बनाउँछु भनेर लागेको छु। बाबुहरूलाई असाध्यै मनपर्छ भेली रोटी अनि सेलरोटी, त्यही भएर उनीहरूकै इच्छा अनुसारले मैले चाहिँ आज बनाउन गइरहेको छु। हेरौँ कस्तो हुन्छ। तेल हाम्रो तातिसकेको छ। अब मैले यहाँ यसमा चाहिँ बिस्तारै सानो सानो डल्ला बनाएर अब चाहिँ यसलाई बनाउने प्रयास गरेको छु। खासै गोलो नभए पनि नहाँसिदिनु होला, यो मेरो पहिलो प्रयास भन्दा पनि मैले नजानेको कुराहरू केही कुरा पनि जानिँदैन भने सोधेर एक्लै घरमा बसेको बेला त्यसलाई चाहिँ गर्न चाहिँ रुचाउँछु। किनभने हामी माझमा बसेर सबैको माझमा जानेछु भनेर अघि बढ्नुभन्दा पनि पहिला आफू एक्लै भएको बेला त्यो काम सिकेर अनि त्यसलाई चाहिँ पुरा गरिसकेपछि मात्रै अरूको सामु प्रस्तुत हुन ठिक लाग्छ। त्यही भएर मैले नजानेको कुराहरू एक्लै बनाएर पहिला यसलाई चाहिँ आफू प्रुफ हुन्छु, मैले बनाउन सक्छु भन्ने हिम्मत भयो भने मात्र म बल्ल मासमा बसेर रोटी बनाउन सिक्छु। यस्तो भयो। अब हेरौँ है त, म राख्छु। राख्न चाहिँ मैले एक्लै छु, मैले तावामा राख्न चाहिँ थोरै भिडियोबाट नमिल्ने भयो। एक मिनट, मैले हातमा लिएँ, यसलाई बिस्तारै यहाँ छोडिदिन्छु। अब हेरौँ कस्तो हुन्छ है त। यो हामीले धेरै बेर पकाउनु पर्दैन, किनभने ढेँडो पहिले नै पाकिसकेको छ। खै तेल ताते जस्तो लागेन, फर्काइदिएँ। हाम्रो अर्सा पाक्यो। कस्तो भयो भन्नु त साथीहरू, कमेन्ट गर्नु होला है। हजुरलाई राम्रो लाग्यो भने मेरो भिडियो सब्सक्राइब गरिदिनु, लाइक कमेन्ट गरिदिनु। हेर्नु त रोटी कस्तो भएको छ, सकिरहेको छ, अझ सकिएको छैन, मैले बनाउँदैछु। मेरो रोटी चाहिँ पाकिसकेको छ। ल हेर्नु, यति बन्यो। त्यति राम्रो चाहिँ भएको छैन, मैले अझ राम्रोसँग यसको बेस बनाउन जान्दैन। गोलो एकनासको एकै साइजको अझै बन्दैन, मेरो प्रयास मात्र जारी छ। अब मैले त्यस पछाडि यो सेलरोटीको लागि पिठो भिजाइसकेको थिएँ। मैले यहाँ तेल तातिरहेको थियो, किनभने योभन्दा अगाडि रोटी पाकिरहेको थियो। मैले रोटी पकाउँदैछु। अब हेरौँ, मैले आज पहिलोचोटि, मैले सधैँ साँचोबाट सेलरोटी बनाउँथेँ, आज मैले हातबाट प्रयास गर्छु। हेरौँ है त कस्तो हुन्छ। मैले प्रयास गरेँ तर सायद हातबाट बन्छ जस्तो लागेन मलाई। भएन, बनेन, सरी। मैले हातले बनाउन जानिनँ, म फेरि त्यो साँचो यो स्प्राइटको बोतल जुन आधा काटेर मैले बनाएको थिएँ। मैले सधैँ रोटी बनाउँदा यही प्रयोग गर्छु। हेरौँ है त यसले रोटी कस्तो बन्छ। हाम्रो रोटी ल हेर्नु त, मैले बनाएको पहिलो रोटी गोलो चाहिँ भएको छ। यसलाई चाहिँ अलिक टाइम लाग्छ पाक्न, पाक्न दिउँ। हाम्रो रोटी पाकिरहेको छ। अब रोटीसित खानालाई केही सितन त चाहियो। हिजो बारीबाट बुवाले बोगो ल्याइदिनु भएको थियो, मैले बोगो ल्याएको छु। अब यसलाई म बोइल गर्छु काटेर। मैले कुकरमा आलु उसिनिसकेको छु, यहाँ छोप भुटिरहेको छु अचारको लागि। अब यो हाम्रो छोप पनि पाकिसक्यो। अब मैले अचार बनाउनलाई तयारी गर्छु। फाइनल्ली साथीहरू, मैले रोटी पकाएर सकेँ। अर्सा रोटी, सेलरोटी र यो मिठो अचार। अब खाएर भन्छु है कतिको टेस्टी भएको छ। फाइनल्ली साथीहरू, मेरो सबै काम पुरा भइसकेको छ। म अचार चाखेर टेस्ट गर्छु है। यम्मी छ। हजुरहरूले पनि घरमा यस्तै बिदाको दिनमा हजुरहरू पनि रोटी अचार बनाएर आफ्नो दिन ह्याप्पी बनाउन सक्नुहुन्छ। Thank you.